अन्ततः माहावीर पुनले रामकुमारी झाँक्रीलाई माफी गरिदिन आग्रह गर्दै भिडियो मार्फत नै फर्काए कडा जवाफ। माहावीर पुन भन्छन्, हो म बेवकुफ नै हो, कृषि औजार केन्द्र चलाउने बेवकुफ हो, कृषि औजार कारखाना खोल्ने बेवकुफ हो, नेपालीलाई देशमै रोजगारी दिनुपर्छ भन्ने बेवकुफ हो। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका जिल्ला दौडाहामा रवि लामिछाने पोखराबाट कास्की हुँदै पाल्पा पुग्दा रविलाई गरियो भव्य स्वागत। मधेसको चुनावी अभियान रोकेर काठमाडौँ फर्किएका बालेनले सुटुक्क सर्वोच्च पुगेर बुझे तारिक। बालेन विरुद्ध सर्वोच्चमा परेको थियो अदालतमाथि मानहानिको मुद्दा। बालेनले के कुरामा अदालतको मानहानि गरेका थिए, यसबारे पुरै जानकारी। बालेन शाहले झापा 5 मा उम्मेदवारी दिएपछि इतिहासकै कठिन मोडमा एमाले, जीवनमै पहिलो पटक घर दैलो अभियानमा निस्किए ओली। आज पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलबाट भव्य स्वागत गर्ने तयारीमा राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टीको योजनामा अङ्कुश लगाउँदै गृह प्रशासनले एयरपोर्ट परिसरमा लगायो निषेधाज्ञा। राजसंस्था र हिन्दू अधिराज्य बनाएरै छोड्ने दुर्गा प्रसाईको घोषणा। पत्रकार सम्मेलनमै भने हिन्दू राज्य र राजसंस्था नआए देश नै नरहन सक्छ। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ माहावीर पुनलाई रामकुमारी झाँक्रीले बेवकुफ भनेको प्रसङ्गमा माहावीर पुनले फर्काएको जवाफबाट। दर्शकबिन, केही दिन अगाडि सार्वजनिक मञ्चबाट पूर्व मन्त्री तथा नेकपा एमालेको तर्फबाट राष्ट्रिय सभा सदस्य बनेकी रामकुमारी झाँक्रीले पूर्व मन्त्री माहावीर पुनलाई बेवकुफ मन्त्रीको संज्ञा दिएकी थिइन्। काम गरेर खान नसकेर मागी खान हिँडेको एक मन्त्री भोट माग्न हिँड्दैछ भन्दै माहावीर पुनको अपमान गरेकी थिइन्। सो भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि रामकुमारी झाँक्रीको सर्वत्र आलोचना भएको थियो। यसै विषयप्रति माहावीर पुनले एक भिडियो सन्देश जारी गर्दै घुमौरो तरिकाले रामकुमारी झाँक्रीलाई कडा जवाफ दिँदै माफी गरिदिन आग्रह गरेका छन्। माहावीर पुनले भनेका छन्, रामकुमारीले जे बोलिन् त्यसका लागि उनलाई माफी दिनुहोस्। हो, म बेवकुफ नै हो। विदेशको सुखशैल छोडेर नेपाल आएर आविष्कार केन्द्र खोले, कृषि अनुसन्धान केन्द्र खोल्ने, बन्द भएको वीरगञ्जको कारखाना सञ्चालनमा ल्याएँ। म जस्ता बेवकुफलाई रामकुमारी झाँक्रीले ठिकै भनेकी हुन् भन्दै घुमौरो तरिकाले कडा जवाब फर्काएका छन्। एकैछिन सुन्नुहोस् माहावीर पुनको यस भनाई, त्यसपछि बालेन शाहको मानहानिको मुद्दाको बारेमा चर्चा गर्नेछु।
ल नेपालभरिका संसारभरिका दाजुभाइ दिदीबहिनीहरू सुन्नुहोस्, माहावीर पुनको अनुरोध सुन्नुहोस्। अब रामकुमारी झाँक्री सानो बहिनीले चाहिँ अब उनले चाहिँ मेरो बारेमा केही भनेकी थिइन्। अब उनलाई धेरै गाली नगर्नु बिचरा। अब उनले भनेको कुरा पनि ठिकै हो क्या, म बेकुफै हो क्या। गाउँ गाउँ डुल्ने, गाउँलेहरूलाई सघाउँछु भन्ने, गाउँलेहरूले जे दिन्छन् खाने, जहाँ सुताउँछन् सुत्ने, अब यस्तो मान्छे बेकुफ नभएर के हुन्छ। अनि अर्को कुरो, त्यत्रो सरकारले गर्नुपर्ने काम राष्ट्रिय आविष्कार केन्द्र जस्तो अनुसन्धान केन्द्र, नवप्रवर्धन केन्द्र खोल्छु भन्ने उफ्रिने त्यो बेकुफ, महाको बेकुफ हो त्यो चाहिँ मान्छे। अनि त्यत्रो कबाडी भएको 30 वर्षको सम्म नचलेको कबाडी कारखाना, त्यो वीरगन्जको कृषि औजार कारखानालाई किताब बेचेर चलाउँछु भन्ने मुर्दाका बेकुफ हो त्यो त।
अब चर्चा गरौँ बालेन शाहको मानहानि मुद्दा सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनले सर्वोच्च अदालत पुगेर सुटुक्क तारिक बुझेका छन्। केही समय अगाडि बालेनले अदालतलाई लक्षित गर्दै लेखेको गम्भीर स्ट्याटस विरुद्ध मुद्दा परेपछि बालेन शाह अदालतको मानहानिको तारिक बुझ्न सर्वोच्च अदालत पुगेका हुन्। दक्षिण भारतीय चलचित्र आदि पुरुषलाई बालेनले सञ्चालनमा रोक लगाउँदा अदालतमा मुद्दा परेको थियो। तर अदालतले भारतीय चलचित्र आदि पुरुषलाई रोक्नुपर्ने कुनै कारण नभएकाले निशर्त रूपमा चल्न दिन आदेश दिएको थियो। सोही अदालतको आदेश विरुद्ध बालेन शाहले देशको सार्वभौम सत्ताको रक्षाका लागि कुनै पनि अदालतको आदेश नमान्ने र फिल्म चल्न नदिने भन्दै सामाजिक सञ्जाल फेसबुकमा कडा स्ट्याटस लेखेका थिए। सोही स्ट्याटसका विरुद्ध अधिवक्ता वर्षा कुमारी झाले अदालतको मानहानि भएको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेकी थिइन्। सो मुद्दाको तारिक बुझ्न बालेन शाह हिजो सुटुक्क सर्वोच्च अदालत पुगेका हुन्। आखिर अदालतको मानहानि हुने गरी बालेनले के लेखेका थिए, आउनुहोस् हेरौँ 3 वर्ष अगाडि बालेन शाहले लेखेको सो स्ट्याटस। उनले लेखेका छन्, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि यिनीहरूको नियत थाहा हुन्छ।
यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। यसका लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिने छैन भन्दै बालेन शाहले नेपालको अदालत भारतको गुलाम भएको आशयसहितको लेख लेखेका थिए। सोही लेख विरुद्ध अधिवक्ता वर्षा कुमारी झाले बालेन विरुद्ध अदालतको मानहानिको मुद्दा दर्ता गरेकी थिइन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै देश दौडामा निस्केका छन्। रूपन्देही, नवलपरासी लगायतका जिल्लाको चुनावी अभियान सकेर कास्की हुँदै रवि लामिछाने स्याङ्जाबाट पाल्पातर्फ प्रस्थान गरेका छन्। 2 दिन अघि पोखराको चुनावी र्यालीलाई सम्बोधन गर्दै स्याङ्जा हुँदै हिजो रवि लामिछाने पाल्पा पुगेका छन्। स्याङ्जा पुग्दा होस् अथवा पाल्पा पुग्दा नै किन नहोस्, रवि लामिछानेलाई हजारौंको भिडले भव्य स्वागत गरेको थियो। कतिपय ठाउँमा नेपाली आमा बुवाहरू रुँदै रवि लामिछानेलाई स्वागत गरेको दृश्य समेत देखिएको थियो, जुन दृश्य सामाजिक सञ्जालमा भाइरल हुँदा रवि लामिछानेप्रति आम नेपाली जनताहरू कति क्रेजी छन् भन्ने कुरा पुष्टि भएको रासोपाले बताएको छ। त्यस्तै बालेन शाहले झापा 5 मा ओली विरुद्ध उम्मेदवारी दिएपछि एमाले तथा ओली इतिहासकै कठिन मोडमा पुगेको छ। जीवनमा कहिल्यै घरदैलो अभियानमा ननिस्किएका ओली यसपटक झापा 5 का विभिन्न मतदातालाई भेट्न घर घरमा पुगिरहेका छन्। यस अगाडिका हरेक निर्वाचनमा ओलीले झापाका विभिन्न स्थान तोकेर आमसभा गरेका थिए, तर यसपटक ओली घर घरमा निस्किँदा उनी बालेन शाहको आगमनले रक्षात्मक बनेको देखिएको छ। राजनीतिक विश्लेषक र झापा 5 को चुनावी अभियानलाई निहालिरहेका व्यक्तिहरूले पछिल्लो समय ओलीभन्दा बालेनको पक्षमा माहौल राम्रो देखिएकाले पनि आफ्नो पक्षमा माहौल बनाउन ओली घर घरमा पुगेको स्थानीयहरूले बताएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले झापामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भव्य स्वागत गर्ने तयारी गरेको छ। केही महिना अगाडि पोखराबाट काठमाडौँ आउँदा गरिएको स्वागतकै झझल्को दिने गरी आज पनि काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीका समर्थकहरूलाई उतारेर राजालाई भव्य स्वागत गर्ने तयारी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न सङ्गठनहरूले विज्ञप्ति नै जारी गरेर राजाको स्वागतका लागि काठमाडौँ एयरपोर्ट वरिपरि आउन आफ्ना समर्थकहरूलाई उर्दी जारी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यस्तो तयारी गरिरहँदा स्थानीय प्रशासनले भने निषेधाज्ञा लगाएको छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेट वरिपरि 5 जना भन्दा बढी भेला हुन नपाउने भन्दै जिल्ला प्रशासन कार्यालयले परिपत्र नै सार्वजनिक गरेको छ। त्यस्तै सामाजिक अभियन्ता दुर्गा प्रसाईले हिन्दू अधिराज्य र राजसंस्था स्थापना गराएरै छोड्ने बताएका छन्। हिजो एक पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईले नेपालको अस्तित्व बचाउनका लागि पनि राजसंस्था र हिन्दू राज्य चाहिने भन्दै कुनै पनि हालतमा हिन्दू राज्य र राजसंस्था ल्याएरै छोड्ने बताएका छन्। वर्तमान सरकारले आफूलाई चाहिने भन्दा बढी मुद्दा लगाएर दुःख दिइरहेको विषय समेत उनले उक्त पत्रकार सम्मेलनमा उठाएका थिए। साथै जेनजी आन्दोलनमा कसको संलग्नता थियो भन्ने विषयमा समेत उनले उक्त पत्रकार सम्मेलनमा खुलाएका थिए। यद्यपि जेनजी आन्दोलनका बारेमा उनले ल्याएको तथ्यलाई कसैले विश्वास भने गरेका छैनन्।